प्रधानमन्त्री देउवाले बाढी प्रभावित क्षेत्रमा तत्काल तटबन्धन निर्माण गर्ने, सेरा, टेङग्रा र बुढी खोलालाई योजनामा पारेर दीर्घकालीन बाढीको समाधान गर्ने प्रतिबद्धता जनाउनुभयो। उहाँले बाढी पीडितहरूको पुनर्वासका लागि पनि स्थानीय सरकारलाई व्यवस्थापन गर्न निर्देशन दिनुभएको छ।
त्यही कुरा हो। अरू चाहिँ राहत पुनर्वासको सिलसिलामा चाहिँ म अहिले जो जो घरमा घर फर्किने अवस्था छ, घर फर्केको छ, घरमा साधारण मर्मत गरेर घर चाहिँ हुन सक्छ, त्यसलाई मैले भोलिदेखि पत्र भेटेको छु। त्यो घर हुनै छैन, हामी सबै यहीँ उपालमा पठाइसकेका छौँ, पठाउँदैछौँ। र अरू जसको कुनै बाढीले बगाएको छ, केही पनि छैन भने त्यसलाई पुनर्वास हुने व्यवस्था गर्नेछु। यही भन्दै
प्रधानमन्त्री देउवाले सुनसरीसँगै मोरङ, झापा, सिराहा, सप्तरीका बाढी प्रभावित क्षेत्रको पनि हवाई निरीक्षण समेत गर्नुभएको थियो। प्रधानमन्त्रीसँगै रहनुभएका गृहमन्त्री जनार्दन शर्माले तत्काल पीडितहरूका लागि खाना, उपचारको व्यवस्था र अस्थायी बासको व्यवस्था सरकारको पहिलो प्राथमिकतामा रहेको बताउनुभयो।
ड्राई फ्रुट दिने, उपचारको व्यवस्था गर्ने, त्यसपछि खाद्यान्नहरू दिने, लत्ता कपडा, भाँडाकुँडा दिएर सुरक्षित ठाउँमा अस्थायी बसोबासको व्यवस्था गर्ने पहिलो हाम्रो कार्यक्रम छ।
यता बाढी प्रभावित क्षेत्र निरीक्षण गर्न इटहरी आएको प्रधानमन्त्री र गृहमन्त्री सहितको टोलीले यथार्थ जानकारी नलिएको भन्दै केही पीडितहरू आक्रोशित बनेका छन्। प्रधानमन्त्री देउवाले पीडितलाई सम्बोधन गरे पनि बाढी प्रभावित क्षेत्रको निरीक्षण र पीडितको अवस्था नबुझेको भन्दै उनीहरू आक्रोशित भएका हुन्।
प्रधानमन्त्री आउँदै हुनुहुन्छ, तपाईँहरू बाढी पीडितको लागि तपाईँहरूको सेवाको लागि आउँदै हुनुहुन्छ भन्नुभयो। ल अन्त भनेर हामी फल तोडेर आएर यहाँ बस्यौँ होइन, खानासाना खायौँ, जति रुच्यो त्यति खायौँ, हामी यहाँ बस्यौँ। प्रधानमन्त्री त आउनुभयो, दुई कुरा पनि नबोलिकन जानुभयो कि बोलेर जानुभयो, देख्न नै पाइएन।
इटहरीमा अहिले 1500 पीडितहरू स्थानीय विद्यालय र मन्दिरको शरणमा बसेका छन्। पीडितहरूमा झाडापखाला र ज्वरोको प्रकोप देखिएको छ।